नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। जाप केन्द्रीय समिति सहसचिव तोप्देन भोटियाले पार्टीबाट दियो राजीनामा। अर्कोतिर गोरामोमो पूर्व नेता अनिल लोप्चन गोर्खा जनमुक्ति मोर्चामा सामेल। अनि गोरामोमोले आज पालन गर्यो गोर्खाल्यान्ड नामकरण दिवस। जनआन्दोलन पार्टीमा पनि गणतन्त्र नरहेको बताउँदै जाप केन्द्रीय समिति सहसचिव तोप्देन भोटियाले आज पार्टीबाट राजीनामा दिएका छन्।
यस मिडिया मार्फत भन्न चाहन्छु, जनआन्दोलन पार्टीबाट एजीएस साथै प्राथमिक सदस्यताबाट पनि राजीनामा दिन चाहन्छु। किनभने राजीनामा दिनुभन्दा अघि पनि मैले जापको ब्युरो सदस्यहरूलाई यो एउटा पत्र पठाएको थिएँ उहाँहरूलाई, र यो पत्रमा सबै कुरा मैले उल्लेख गरेर उहाँहरूलाई लेखेको थिएँ र यो मैले जतिवटा प्रश्नहरू उहाँहरू समक्षमा राखेको थिएँ, उहाँहरूले मलाई कुनै दिन यो पत्र विषय लिएर बोलाएर सभा गरेन, कुनै दिन मलाई यो पत्रको विषयमा उहाँहरूले मलाई सम्झाउने प्रयास पनि गरेन। त्यस कारणले मैले देख्दाखेरि मलाई के अनुभव भयो भन्दाखेरि, मेरो जब उहाँहरूकोमा प्रश्नको जवाब छैन भने म जापभित्र यसरी नै गुटमुटेर बस्न कुनै औचित्य छैन। म कसैको निम्ति यहाँ बोल्न पनि आएको होइन, कसैलाई तारिफ गर्दै कसैलाई तल झार्दै बोल्नको निम्ति आएको होइन। मेरो चाहिँ जे सत्यता छ, जापभित्र जे सत्यता छ त्यो जनताको अगाडि स्पष्ट रूपमा राखिदिनको निम्ति म आज यसरी यो प्रेस विज्ञप्ति गर्दैछु। र म यहाँ मैले गर्नुपर्ने समाजप्रतिको कार्य एवं कर्म निष्ठापूर्वक गर्दै जानेछु, तर अहिले झट्टै म कुनै पनि पार्टीमा सामेल हुने छैन। त्यसले गर्दाखेरि म यसमा पनि आफै आश्वस्त छुइनँ कि यस्तै खालको भावना लिएर आफ्नो आफ्नो महत्वाकांक्षा राखेर जुन प्रकारले यो अगाडि बढिँदैछ, भोलि दिनमा साँच्चै नै गएर छुट्टै जिल्ला, कालिम्पोङको छुट्टै जिल्ला पाउँछ कि पाउँदैन भनेर। युवा एकाइको डिडिसी युवा एकाइको 20 जनाको कमिटी बनायो। त्यसको बादमा गएर जब म एजिएस जाप पार्टी बनिँदाखेरि जब मलाई एजिएसमा चुनियो, त्यस्ता अनमोल सरले प्रपोजल उहाँ आफैले ब्युरो मेम्बरको मिटिङमा प्रपोजल राख्नु भएको कि एज अ एजिएस युवा एकाइ चाहिँ तोप्देन भाइले हेर्दा हुँदैन भनेर भन्नुभयो। र त्यति बेला चाहिँ मैले के भने भन्दाखेरि, यदि मलाई जिम्मेवारी दियो भने ठिकै छ, तर मेरो आफ्नो विचार चाहिँ के छ भने जुन चाहिँ हामीले 20 जनाको युथ जुन चाहिँ गठन गऱ्यौँ त्यो चाहिँ त्यसलाई त्यस्तो कुनै पनि प्रेसिडेन्ट सेक्रेटरी नराखेर अथवा कोही इन्चार्ज नराखेर कोही कोअर्डिनेटर नराखेर उहाँहरूलाई स्वतन्त्र रूपमा काम गर्नु दिउँ। पछिको दिनमा सङ्गठनमा काम गर्दै गर्दाखेरि त्यही 20 जनाैभित्र कुनै एकजना नेतृत्व जन्मिन्छ र त्यसलाई नै गएर हामी पार्टीको युवा एकाइ जिम्मा दिउँ भनेर पनि मैले स्पष्ट रूपमा विचार राख्दाखेरि त्यति बेला नै फेरि ऋषि सिमिकद्वारा एमएलडिबीका एमएलडिबी होइन, सरी, इल्टाको प्रेसिडेन्ट दोर्जी छिरिङ लेप्चालाई युवा एकाइको भार दिनुपर्छ भनेर प्रस्ताव गरिएको हो।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका पूर्व नेता अनिल लोप्चन आज गोर्खा जनमुक्ति मोर्चामा सामेल भएका छन्।
गोरामोमो छोडेर स्वतन्त्र रूपमा रहेका गोरामोमो पूर्व नेता अनिल लोप्चन आज मोर्चामा सामेल भएका छन्। 20 नोभेम्बर 2015 सालमा गोरामोमो त्यागेका अनिल लोप्चनले विभिन्न सामाजिक कार्यसँगै गार्जियन फोरम गठन गरी स्कुलका अभिभावकहरूले झेल्दा आइरहेको समस्यालाई उठान गरेका थिए भने उनले तामाङ र लिम्बूले पाउनुपर्ने संवैधानिक आरक्षणलाई पनि उठान गरेका थिए। यसरी आज उनी मोर्चामा सामेल हुनुको कारणबारे प्रकाश पार्दै गोर्खा जातिको अस्तित्व र अस्मिताको निम्ति सोच्ने केवल गोजमुमो अनि विमल गुरुङ मात्र रहेको बताउँदै यसै दलले मात्र गोर्खाल्यान्डको मुद्दालाई अघि बढाउने भएकोले नै आफू मोर्चामा सामेल भएको बताएका छन्।
आज 5 अप्रेल मेरो निम्ति एउटा ऐतिहासिक दिन हो र आज 5 अप्रेलको दिन म अनिल लोप्चन पूर्ण हवासको साथमा गोर्खा जनमुक्ति मोर्चामा सामेल भएको हजुरहरू इलेक्ट्रोनिक मिडिया, प्रिन्ट मिडियाको मार्फत मलाई माया गर्ने, मलाई सुझाव दिने, मेरो कतिवटा कुरोलाई मन पराउने मेरा शुभचिन्तक दाजुभाइ, पहाडका आमा बाउहरूलाई म यस च्यानल पत्रिका मार्फत जानकारी दिन चाहन्छु। श्रीमान विमल गुरुङको विकल्पको रूपमा, गोर्खाको अभिभावकको रूपमा अन्य दल र अन्य नेतृत्वहरू छैन। सबै सरकारको सौजन्यता र सहानुभूतिमा यहाँनिर मुद्दा र पार्टीहरू लिएर हाम्रो सम्पूर्ण कुरो नै तहस नहस गर्ने जुन एउटा षड्यन्त्र छ, त्यो षड्यन्त्रलाई विफल बनाउन म एउटा सिपाहीको रूपमा आज गोजमुमोमा आएको छु।
है। र सम्पूर्ण करोडौँ गोर्खाहरूको इच्छा र आकांक्षालाई बोकेर हिँड्ने गोर्खा जनमुक्ति मोर्चाका जन्मदाता आदरणीय विमल गुरुङज्यूलाई हामी साक्षी राख्दै आज उहाँलाई समष्टि स्तरीय उहाँलाई हामी पुनः फेरि गोर्खा जनमुक्ति मोर्चामा हामी सामेल गराउन चाहन्छौँ।
उनी अनुसार पहाडका अन्य दलहरू भने केवल सरकारको सौजन्यमा मात्र चलिरहेको बताएका छन्।
सबै सरकारको सौजन्यता र सहानुभूतिमा यहाँनिर मुद्दा र पार्टीहरू लिएर हाम्रो सम्पूर्ण कुरो नै तहस नहस गर्ने जुन एउटा षड्यन्त्र छ, त्यो षड्यन्त्रलाई विफल बनाउन म एउटा सिपाहीको रूपमा आज गोजम।
यसरी नै आफू मोर्चामा सामेल भए तापनि अभिभावकहरूको समस्याको निम्ति गठन गरिएको अभिभावक मञ्चलाई राजनैतिक रंग नलगाई स्वतन्त्र रूपमा अघि बढाउने भएको पनि उनले थप बताएका छन्।
गोर्खा जनमुक्तिका दाजुहरू, साथीहरू, सिनियर अनुभवीहरूलाई मेरो यो अभिभावक मञ्चको जुन एउटा अराजनैतिक प्रकारले जुन मैले एउटा थालनी गरेको छु कालिम्पोङ अभिभावकको निम्ति, यसमा चाहिँ कुनै प्रकारको हस्तक्षेप हुनु हुँदैन भन्दाखेरि उहाँहरूले स्वीकारेको छ। र 17 अप्रेल पछि यो विधानसभाको इलेक्सन पछि अभिभावक मञ्च सुचारू रूपले चल्नेछ। त्यसमा चाहिँ कुनै दुई मत छैन कि म एउटा राजनैतिक दलमा आज सामेल भएपछि त्यो अभिभावक मञ्च फेरि पूर्ण राजनैतिक दलमा परिणत हुन्छ भन्ने शङ्का आशंका चाहिँ नलिँदा हुन्छ।
यसपालिको विधानसभा चुनावमा गोरामोमोले जापलाई समर्थन गरी गलत निर्णय लिएको बताउँदै गोरामोमोको मुद्दा छैटौं अनुसूचीको विषयमा डाक्टर हर्कबहादुर छेत्री अनि अनमोल प्रसादले 145 पन्ने दस्तावेज स्ट्यान्डिङ कमिटीलाई बुझाएको लोप्चनले बताएका छन्।
देखि जीएनएलएफले दार्जिलिङ र खरसाङमा टीएमसी तृणमूल कङ्ग्रेसलाई सपोर्ट गरे, कालिम्पोङमा जापलाई सपोर्ट गरे। अब जापको अध्यक्ष डाक्टर हर्कबहादुर छेत्री अनि उम्मेदवार पनि डाक्टर हर्कबहादुर छेत्री नै हो। र 3 ताक 2007 मा डाक्टर हर्कबहादुर छेत्री, अनमोल प्रसाद, अमर लामाहरूले नै 145 पन्नाको छैटौं अनुसूची विरुद्धको दस्तावेज तयार पारेर पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटीमा बुझाएको र गोर्खाल्यान्ड के अरे छैटौं अनुसूची रोक्ने हिरो चाहिँ अनमोल प्रसाद हो भनेर डाक्टर हर्कबहादुर छेत्रीले प्रेस मार्फत सार्वजनिक गरेको कुरा हो। र आज जीएनएलएफले छैटौं अनुसूची विरोधी उम्मेदवार जापलाई चाहिँ कसरी समर्थन गर्यो? सबैभन्दा जटिल प्रश्न चाहिँ त्यहाँ छ। किनभने गोर्खाल्यान्ड बनाउने सिँढी चाहिँ छैटौं अनुसूची हो भनेर गोरामोमोले दाबी गर्छ भनेदेखि छैटौं अनुसूचीबाट पनि गोर्खाल्यान्ड पुग्छ भनेर यदि उहाँहरूले बारम्बार मैले पनि भनेको कुरो, तर छैटौं अनुसूचीको सिँढी नै भत्काएर गोर्खाल्यान्डसम्म पुग्नै नदिने व्यक्तिहरूलाई आज समर्थन गर्दैछ नि त। अचम्मको त विषय र त्यहाँ चाखलाग्दो विषय चाहिँ त्यहाँ चाहिँ किन बाध्यता चाहिँ किन पर्यो?
जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीको लस्करमा हमला गर्ने कोसिस गरेको घटनाको स्पष्टीकरण दिँदै चालक महासंघले डाक्टर छेत्रीप्रति विरोध व्यक्त गरेका छन्।
चुनाव प्रचारको क्रममा कालेबुङ फर्किएको समय जनआन्दोलन पार्टीका उम्मेद्वार डाक्टर हर्कबहादुर छेत्रीको लस्करमाथि आक्रमण गर्ने कोसिस गरेको आरोपमा दुईजना चालकलाई पुलिसले पक्राउ गरेको थियो। उक्त घटनालाई लिएर जनमुक्ति चालक महासंघले विरोध जनाउँदै चालक मणि तामाङमाथि डाक्टर हर्कबहादुर छेत्रीले लगाएको आरोप निराधार रहेको बताएका छन्। जसलाई लिएर जनमुक्ति चालक महासंघले घटनाको विरोध जनाउँदै चालक मणि तामाङमाथि डाक्टर हर्कबहादुर छेत्रीले लगाएको आरोप निराधार रहेको महासंघका अध्यक्ष महेन्द्र गुरुङले एक पत्रकार सम्मेलन डाकी अवगत गराएका छन्।
र हामी यसको घोर भर्सना गर्छौँ।
एउटा डक्टरेट मान्छेले को कल्पित हो को दोषी हो त्यो छुट्याउनु नसकेर एउटा चालकलाई पक्रेर थानामा हालेर एउटा पोलिटिकलाइज गर्ने जुन प्रयास गर्नुभयो र यत्रो ठुलो एजुकेटेड मान्छे भएर यो खालको घृणित कार्य चाहिँ भविष्यमा नगरोस्। हामी डाक्टर हर्कबहादुर छेत्रीलाई इज्जत गर्छौँ, सम्मान पनि गर्छौँ अनि उहाँलाई अनुरोध पनि गर्छौँ। साथसाथै यो घटनाले हामी डाक्टर हर्कबहादुर छेत्रीलाई सामूहिक रूपले चेतावनी पनि दिन्छौँ कि चालकहरूमाथि उहाँले सानो नजरले नहेरोस् र हामीरो व्यवसाय चाहिँ उहाँले राजनीतिसँग चाहिँ जोड्ने प्रयास नगरोस्। र प्रशासनलाई पनि हामी धन्यवाद दिन्छौँ कि उहाँहरूले एक्सपर्ट लगेर, मेकानिकल एक्सपर्ट लगेर गाडी हेऱ्यो, गाडी अवश्य बिग्रेको थियो त्यो जग्गामा र जुन कुरो भयो सो दुखद लाग्दो भयो र भविष्यमा यस्तो खालको चालकहरूप्रति अन्याय नहोस्। कसैले पनि चालकहरूले यस्तो खालको कार्य यदि गरेको हो भनेदेखि त्यसलाई हामी चालक महासङ्घले कहिले पनि सघाउँदैनौँ। तर अन्याय गरेको छ चालकमाथि, एउटा सोझो चालकमाथि जुन खालको अन्याय भएको छ र यसको चाहिँ चालक महासङ्घले घोर भर्सना गर्छ।
यसरी नै महासंघका संयुक्त सचिव उसाङ घिसिङले पनि घटनाबारे स्पष्टीकरण दिँदै डाक्टर हर्कबहादुर छेत्रीप्रति दुखी शोक प्रकट गरेका छन्।
जसलाई चाहिँ हाम्रो चालकलाई उहाँले दोष लाउनु भयो, यदि ऊ दोषी नै हुनु हो भने त प्रशासनले छोड्ने त कदापि नै थिएन। अब उहाँले चाहिँ हामीलाई चाहिँ के देख्नु भएको छ र यस्तो खालको लान्छनाहरू उहाँले लाउँछन्, यो कुरा हामीले बुझ्न सकेका छैनौँ।
कालेबुङमा मृगौला रोगीहरूको निम्ति डायलिसिस सेन्टरको स्थापना गर्न हेतु मनी ट्रस्टले आज नगरपालिकालाई एक प्रस्तावना पत्र चढाएको छ।
यहाँको एक गैर सरकारी संस्थान मनी ट्रस्टले कालेबुङका किडनी रोगीहरूको निम्ति डायलिसिस सेन्टरको स्थापना गर्नको निम्ति हिज कालेबुङ नगरपालिकासँग एक बैठक बसेको छ। सो बैठकमा मनी ट्रस्टको पक्षमा विभागलाई एक प्रस्तावना पत्र पनि नगर उपाध्यक्ष जाइन लेप्चालाई प्रदान गरेको छ। उक्त टोलीमा ट्रस्टका निर्देशक सुभाष एम सिंह, सल्लाहकार नारायण गजमेर लगायत ट्रस्टका सदस्यहरूको उपस्थिति रहेको थियो। कालेबुङलाई मेडिकल हबको रूपमा स्थापना गर्ने उद्देश्य लिएर ट्रस्टले यहाँ डायलिसिस सेन्टरसितै मेडिकल रिफरल सेन्टरको रूपमा पनि स्थापना गर्ने, जसले पहाडी क्षेत्रका मृगौला रोगीहरूलाई विभिन्न सहयोग दिने निर्देशक सुभाष एम सिंहले बताएका छन्।
एउटा निर्णय लिएको अन्तर्गत हामीले म्युनिसिपालिटीको हेल्थ डिपार्टमेन्टलाई चाहिँ हामीले एउटा संयुक्त रूपमा काम गर्ने हामीले एउटा उहाँलाई एउटा हामीले प्रपोजल हिजो चढाएको छौँ है। र त्यो सेन्टरमा चाहिँ सँगसँगै एउटा हामीले चाहिँ के सोचेको छौँ भनेदेखि लिएर एउटा मेडिकल रिफरल सेन्टर, जहाँनिर चाहिँ बिमारीहरूलाई माने हस्पिटलको जानकारी है र माने बिमारी के रोगले पीडित छ त्यही अनुरूप हस्पिटल, अब स्पेसलाइज हस्पिटलहरू छ, त्यहाँनिर उहाँहरूलाई हामीले अब पठाउने व्यवस्था, एपोइन्टमेन्टहरू भयो है। अनि इमर्जेन्सीमा कोही बेला अब यो कतिवटा तपाईँको अब ट्रेनको भयो है, कतिवटा विशेष गरिकन ट्रेनमै जाइन्छ हामी यहाँका मान्छेहरू प्रायः जस्तो है। र ट्रेनको कतिवटा रिजर्भेसन नमिल्दाखेरि धेरै उहाँहरूलाई अब माने प्रब्लम हुन्छ भनेर चाहिँ हामीले त्यो एउटा टिकटिङहरू पनि हामी त्यो एउटा है व्यवस्था हामी मिलाइदिने, त्यो हामीले गरिरहेको पनि छौँ अहिलेसम्म है। के अरे कतिजना बिमारीहरूलाई गरिरहेको पनि छौँ। अनि सँगसँगै कतिवटा सरकारको जुन चाहिँ सहुलियतहरू छ, जस्तो अब अहिले तपाईँको यो प्राइम मिनिस्टर रिलिफ फन्ड भयो, चिफ मिनिस्टर रिलिफ फन्ड भयो, अनि एससी एसटी अब अहिले छिटै नै सायद हाम्रो जति पनि गोर्खा समुदाय यो ट्राइबल स्टेटस पाउने एउटा सरकारले तय गरिसकेको रहेछ है। र यसै अनुरूप एउटा समिति पनि बनाएको छ भनेर सुन्दैछु। र सबैजना ट्राइबल भयो भनेदेखि चाहिँ एससी र एसटीलाई चाहिँ तपाईँको अम्बेडकर फाउन्डेसनबाट चाहिँ जति पनि यो ट्रिटमेन्ट गर्ने, जस्तो कि किडनी ट्रान्सप्लान्टको लागि जति पनि हस्पिटलको प्याकेज छ त्यो सबै नै अम्बेडकर फाउन्डेसनले दिने गर्छ। सँगसँगै यसरी नै तपाईँको ब्रेन सर्जरी भयो, हार्ट सर्जरी भयो, कुनै पनि सर्जरीहरू छ जुन अपरेसन्सहरूको चाहिँ अम्बेडकर फाउन्डेसनले एससी र एसटीलाई चाहिँ त्यो जति पनि हस्पिटलको कस्ट छ त्यो चाहिँ डल्लै उहाँले दिने गर्छ। र त्यो कतिवटा कुरा यहाँ जानकारी नै छैन। र हामी चाहन्छौँ कि हाम्रो यहाँका जनताहरू चाहिँ जति पनि छ जानकारी नभएको कारणले गर्दा चाहिँ त्यो रोगले ग्रसित भएर मरिरहेको छ, त्यो चाहिँ नहोस्, अब यो रोकिनुपर्छ। यत्रो अहिले इन्टरनेटको जमानामा है दुनियाँ अब हातको इसारामा छ है, एउटा अम्लाको एउटा इसारा माने त्यसमा हामीले एउटा अब आजकल जानकारी पाउँछौँ। त्यस्तो समयमा पनि अगर मान्छे कोही जानकारी नपाएको खण्डमा मर्दैछ भने त्यो एउटा हामी सबै समाजको लागि एउटा ठुलो एउटा अभाग्यवश कुरा हो है। र मनी ट्रस्टले चाहिँ यही नै अब कतिवटा गभर्मेन्टको सहुलियत जहाँनिर अब मान्छेको आर्थिक अवस्थाको कारणले गर्दा ट्रिटमेन्ट हुनु नहुन सकिरहेको हुन्छ, त्यो सबैलाई चाहिँ हामीले चाहिँ एउटा निवारणको लागि चाहिँ हामीले यो एउटा मेडिकल रिफरल सेन्टर पनि हामी त्यो सँगसँगै हामीले सुरु माने गर्ने भएको छौँ। र भाइस चेयरम्यान श्री जान लेप्चाज्यूले पनि हामीलाई एकदमै उहाँले एउटा हामी ट्रस्टसँग एउटा उहाँले माने जोइन्टली हामीसँग काम गर्ने उहाँले पनि एउटा इच्छा जाहेर गर्नुभएको छ। र उहाँले उहाँहरूको जुन चाहिँ हेल्थ डिपार्टमेन्टको सँग जुन चाहिँ एउटा हामीले प्रपोजल दिएको छौँ त्यो जोइन्टली उहाँले अब यो जुन चाहिँ medical referral centre cum charitable dialysis and pathological सेन्टरको लागि चाहिँ उहाँले काम गर्ने भनेर चाहिँ एउटा उहाँले हामीलाई हिजो राम्रो एउटा माने आश्वासन दिनुभएको छ।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले आज कालेबुङमा गोर्खाल्यान्ड नामाकरण दिवस पालन गरेको छ। गोरामोमो प्रमुख सुभाष घिसिङले 5 अप्रेल 1980 को दिन गोर्खाल्यान्डको अवधारणालाई अघि सार्दै गोर्खाल्यान्ड आन्दोलन सुरु गरेको थियो। यसैले गोरामोमोले आजको दिनलाई गोर्खाल्यान्ड नामाकरण दिवसको रूपमा पालन गर्ने गर्दछ भने यस वर्ष पनि गोरामोमोले आज 5 अप्रेलको दिन कालेबुङमा गोर्खाल्यान्ड नामाकरण दिवस पालन गरेको छ। यसै क्रममा आज गोरामोमो समर्थकहरूले शहरमा खुसियाली बाँड्दै मिठाई सहित पर्चा पनि वितरण गरेको थियो। कार्यक्रममा विशेष रूपले गोरामोमो कालेबुङ शाखा संयोजक मौरिस कालीकोटे उपस्थित रहेका थिए भने कार्यक्रमबारे बोल्दै हालै पहाड़का 11 जातिको जनजातिको निम्ति भइरहेका विविध पहलहरू निराधार रहेको बताए। कारण जनजातिको मुद्दा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको रहेको अनि छैटौं अनुसूची हुन साथै पहाड़मा सबै जनजाति भइसकेको उनले दावी गरे।
राजनीतिक पार्टीको राजनीतिक मुद्दा नभएको कारणले गर्दा यो मुद्दा हाम्रो हो, जनजातिक मुद्दा जेएलए पार्टीको यो मुद्दा चोरेर जोसुकै जेसुकै बोली हिँड्दैछ, हो त्यस्तो हुँदैन, हाम्रो मुद्दा हो यो। झोल्याउनु छ, टङ्गाउनु छ, पन्साउनु छ, सोझै डिनाइ गर्नु नसकेर एउटा भुल्याउनु, भुल भुलाइयामा भुल्याउनु जस्तो स्यामल सान कमिटी भन्नेहरू, अब त्यस्तो कमिटी त हजारौँ बनिन्छ, आउँछ जान्छ, त्यो कमिटीको कुनै भरोसै छैन।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले जापलाई समर्थन गर्ने निर्णय गलत रहेको मोर्चा केन्द्रीय समिति सदस्य आर मोक्तानको बयानको प्रत्युत्तरमा जापलाई उसै समर्थन नगरेको बताउँदै त्यसो गर्नुमा रहस्य रहेको अनि उक्त रहस्य आगामी दिनमा कालेबुङमा सम्पन्न हुने जनसभाबाट खुलासा गर्ने भएको गोरामोमो कालेबुङ शाखा संयोजक मौरिस कालीकोटेले बताएका छन्।
जापलाई चाहिँ हामीले त्यसै चाहिँ समर्थन गरेको होइन, समर्थन गर्नुको पछाडि एउटा ठुलो एउटा रहस्य लुकेको छ। त्यो रहस्य चाहिँ हामी कालिम्पोङको जुन जनसभा हुन्छ जेएलएको त्यो दिन खुलासा गरिन्छ। गोरामोमोले आफैले आफ्नो ब्यानरमा हामीले जनसभा गर्छौँ।
अलगढा 18 माइल मन्दिर कमिटिको आयोजनामा सम्पन्न भइरहेको 8 दिवसीय श्रीमद् भागवत महाज्ञान यज्ञको आज पाँचौं दिन विशेष कृष्ण जन्मोत्सव सहित पालन गरिएको छ। 37 नम्बर समष्टि अन्तर्गत अलगढा 18 माइलमा 18 माइल मन्दिर कमिटिको आयोजनामा गत 31 मार्चबाट आरम्भ भएको 8 दिवसीय श्रीमद् भागवत महाज्ञान यज्ञको आज पाँचौं दिन विविध धार्मिक कार्यक्रम सहित सम्पन्न भएको छ। महापुराणमा प्रत्येक दिन भजन कीर्तन कथा प्रवचन आदि सम्पन्न भइरहेको छ भने आज पाँचौं दिनको कार्यक्रममा भजन कीर्तन कथा प्रवचन सँगै विशेष गरेर राम जन्मोत्सव पालन गरिएको छ। गाउँ शान्ति, विश्व शान्ति साथै समग्र गोर्खा जातिमा एकता र सद्भावना कायम रहोस् भन्ने उद्देश्यले सम्पन्न भइरहेको यस महापुराणमा प्रमुख कथावाचकका रूपमा पण्डित पुष्पराज मिश्रा उपस्थित रहेका छन् भने उपकथावाचकका रूपमा पण्डित योजन तिमसिना उपस्थित रहेका छन्।
सन्तुष्ट भएर अग्निकुण्डदेखि स्वयं प्रत्यक्ष प्रकट हुनुभयो। बोलो अग्नि वैश्वानर भगवान की। अग्निदेव प्रकट भइसकेपछि हातमा के छ, एउटा सुन्दर पात्रमा खीर रहेछ र विभाण्डकका पुत्र श्रृङ्गीले आचार्यको भूमिका निभाउनु हुँदैछ। किनकि कुनै पनि कर्म गर्दाखेरि जहाँ त्रुटि हुन्छ, केही कमी हुन्छ भने त्यो जिम्मेवार सबै वर्ण भएका व्यक्तिको हुँदैन है। हेर्नुहोस्, जो यज्ञको आचार्य हुन्छ उसको समग्र दायित्व हुन्छ। आचार्य त्यसै बनाएको हुँदैन।
प्रत्येक दिन क्षेत्र वरिपरिका व्यापक श्रद्धालुहरू महापुराणमा भेला भई कथा प्रवचनको तथा महापुराणको लाभ उठाइरहेका छन् भने आजको विशेष कार्यक्रममा राम, लक्ष्मण अनि सीता माताको भेष धारण गरी भक्तहरूलाई राम सीताको प्रतीकात्मक चरित्र उजागर तथा प्रत्यक्ष दर्शन पनि कलात्मक अनि सभक्ति प्रस्तुत गरिएको थियो। महापुराणमा प्रत्येक दिन बिहानी भजन कीर्तन, मध्याह्नमा कथा प्रवचन, साथै बेलुकी पनि कथा प्रवचन, भजन आदि सम्पन्न भइरहेको छ। महापुराणको समापन आगामी 8 अप्रेलको दिन विविध कार्यक्रम सहित गरिने भएको छ। आज सम्पन्न कार्यक्रमबारे पुरोहित कुमार तिमसिनाले थप प्रकाश पारेका छन्।
आभूषण सब उतारेर राखिदिनु। अब म तपाईँको पुत्र भएँ।
सधैँ अब हाम्रो प्रत्येक दिन बिहान 7 बजीदेखि 9 बजीसम्म पूजापाठ हुन्छ।
कौशल्य माता भन्नुहुन्छ होइन, बालक त सानो हुन्छ।
त्यहाँदेखि 10 बजीदेखि 3 बजीसम्म कथा प्रवचन, अनि आज राम कृष्ण जन्म उत्सव मनाइन्छ 3 बजी।
सुनि वचन सुजान रोदर ठाना। श्री राधेश्याम।
देउराली मिलन संघको आयोजनामा क्षेत्रमा 3 दिवसीय श्रीमद् भागवत महापुराण सम्पन्न भइरहेको छ।
क्षेत्रमा सुख शान्ति अनि समृद्धि कायम राख्न मिलन संघको आयोजनामा लोअर बमबस्ती देउरालीमा 3 दिवसीय श्रीमद् भगवत महापुराण सम्पन्न भइरहेको छ। मिलन संघको प्रयासमा सुरु गरिएको उक्त महापुराणका मुख्य कथावाचक ओम प्रकाश खत्री रहेका छन्। विशेष गरी हिजोबाट सुरु गरिएको उक्त महापुराणको भोलि समापन गरिने भएको छ भने भोलि हुने हवन पूर्ण आहुति कार्यक्रममा सम्पूर्ण भक्तजनहरूलाई उपस्थित भइदिने आयोजक समितिका सदस्य शिवसागर राईले अनुरोध गरेका छन्।
हाम्रो भक्तजनहरूलाई हामी के आह्वान गर्छौँ भने तपाईँहरूले भोलि चाहिँ अन्तिम एउटा भोलि चाहिँ हाम्रो साङ्गे हुँदैछ, त्यो कारणले गर्दाखेरि तपाईँले त्यो साङ्गेको कार्यक्रममा चाहिँ तपाईँहरू सम्पूर्ण रूपले भारी मात्रामा भक्तजनहरू आएर यो साङ्गेलाई सफलभूत बनाइदिन हुन म यहाँबाट तपाईँहरूलाई निवेदन पनि गर्छु, आग्रह पनि गर्छु।
यसरी क्षेत्रमा पहिलोचोटि पुराणको आयोजना गरिएको बताउँदै क्षेत्रमा शान्ति स्थापना गर्न नै गाउँवासीले उक्त पुराणको आयोजना गरिएको उनले थप बताएका छन्।
जुन चाहिँ दुर्घटनालाई थाम्नको लागि र अकाल मृत्युहरूबाट जोगिनको लागि चाहिँ के कुरा हामीले गर्नुपर्छ भन्ने लागेको कारणले गर्दाखेरि।